नियमावलीले शून्य समय, आकस्मिक समय, विशेष समय व्यवस्था गरेका छ र त्यहाँ मान्यज्यूहरूले मुलुकको परिस्थिति, आफ्ना स्थानीय समस्याहरू, राष्ट्रिय राजनीतिका विषयहरू, अर्थतन्त्रका बारेमा, विकासका सन्दर्भमा अनेक विषयहरूमा क्षेत्रगत, विषयगत, समष्टिगत विषयहरू राख्नुभएको छ, उठाउनु भएको छ। तर यी बेवारिसे भए। यी बेवारिसे भए। अहिलेसम्म एकजना माननीय मन्त्रीज्यू यो रोस्टममा उपस्थित भएर तिनलाई रेस्पोन्स गर्ने काम भएको छैन। त्यसो भएको हुनाले म अविलम्ब जोरदार माग गर्न चाहन्छु, नियमावली बमोजिम पनि यी विषयहरू 7 दिनभित्र प्रस्तुत भएका विषय उठाइसकेपछि नेपाल सरकारका तर्फबाट 7 दिनभित्र तिनप्रतिको रेस्पोन्स, जवाफ, स्पष्टीकरण के हो त्यो कुरा चाहिँ सरकारका तर्फबाट राख्न पर्ने थियो। तर यतिका दिनसम्म बित्दा 21 बीसौँ यो चाहिँ बैठक 21औँ बैठकमा हामी चाहिँ यो अगाडि बढिरहेका छौँ। त्यसो भएको हुनाले हामीले उठाएका विषयहरू यी बेवारिसे भए, यिनप्रतिको रेस्पोन्स राज्यले देखाएन। त्यति मात्र होइन, तिनको कार्यान्वयन स्टेज, कार्यान्वयनको अवस्था के छ, स्टाटस, त्यसको बारेमा पनि जनप्रतिनिधि संस्थालाई अद्यावधिक राज्यले गर्न गराउनु उसको धर्म हो, गराउनु पर्छ, अनि न त्यो जनताको बिचमा जान्छ। तर यहाँ त विषयहरू उठेनन्। त्यसो भएको हुनाले म सम्माननीय अध्यक्षज्यू मार्फत नेपाल सरकारलाई अनुरोध र आग्रह गर्न चाहन्छु, सभामा उठाइएका यी विषयहरू, समसामयिक विषयहरू, जनसरकारका विषयहरूलाई सरकारको तर्फबाट अविलम्ब सम्बोधन होस्।